हो, त्यतिखेर चाहिँ सर्वोच्चले पनि हाल्यो भने चाहिँ उत्रे हुन्छ। उच्च अदालतले निर्णय गरेको, दुईटाले गरेको निर्णय तपाईँको हाइकोर्टले फाल्छ, सर्वोच्चले फाल्छ। यो कुरो चाहिँ याद गर्नुहोस्, तपाईँहरूलाई थाहा होला। यो राईले के माग्यो, राईहरू आएन बिचरा, राईहरूले 25सम्म घोडा टेकाएको हो, राई लिम्बूले 25सम्म घोडा टेकाएको हो यो सरकारलाई। पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्ने बेलामा मगर कमान्डर थियो, बुझ्नुभयो, मगर कमान्डर थियो। पहिलो मारेको पनि मगर राजै हो, चेपे खोलामा, गोर्खामा चेपे खोलामा राति मारेको पहिला। त्यतिखेर कमान्डर त पृथ्वीनारायण शाह त यत्रो थियो नि त, जिउ त सानो पातालो लिङरिङ्ग परेको थियो नि त। उहाँले लडेको हो त्यो हो, उहाँले भिजन बनाएको, लड्यो त मगर लडेको, तामाङ लडेको, तपाईँको गुरुङ लडेको, मलाई थाहा छ यो कुरा।
बुद्ध लामाजी।
नमस्कार, मैत्री मङ्गलम, लस्सो फ्याफुल्ला, जोजोलुप्पा, सलाम अलैकुम। अब मैले धेरैचोटि बोलिसकेको छ, तपाईँहरूले ख्याल नगरेको हो। म चाहिँ तपाईँको इन्टरनेसनल, नेसनल टु इन्टरनेसनल राजनीतिको विषयमा पढ्छु अनि सर्वधर्म विषयमा पढ्छु, त्यही रिसर्च गर्छु म, होइन। त्यो रिसर्च मैले एकचोटि गरिसकेको छ, डबल त गर्न सकेको छैन, डबल गर्नु त पाउला नपाउला, अब उमेर कम्ती छ मेरो, होइन, समय कम्ती छ, उमेर गइसकेको छ। अब तपाईँहरूले अब प्रश्न गर्नु स्वाभाविक कुरा हो, पत्रकारको प्रश्न गर्ने काम हो, जनतामाझमा लानुपर्छ, यो कुरो एकदम राम्रो हो। तर एउटा कुरो चाहिँ म तपाईँहरूलाई नरिसाउनु भनेर भन्छु, कुनै पनि प्रश्न गर्दा, राजनीतिक प्रश्न गर्दाखेरिमा पत्रकारले राजनीतिको इतिहास लामो पढ्नुपर्छ, धेरै पढ्नुपर्छ। आध्यात्मिक गुरुलाई प्रश्न गर्दा तपाईँले आध्यात्मिक विषयमा धेरै पढ्नुपर्छ, अनि मात्र तपाईँको प्रश्न उत्तर दिन सक्छ। याद गर्नुहोस्, मैले तपाईँहरूलाई यो भन्नु किन खोजेको भने कतै प्रश्न गर्छ पत्रकारले तर त्यो प्रश्नको उत्तरै हुँदैन। त्यसले गर्दा धेरै देखिरहेको छ मैले हाम्रो नेपालमा चाहिँ तपाईँको पत्रकारको पनि क्वालिटी हुन्छ। तपाईँको कुनै डक्टर नि, कोही पशुको डक्टर, कोही पेटको डक्टर, कोही टाउको डक्टर, फरक फरक हुन्छ पत्रकारको पनि क्यापेसिटी, सुन्नुभयो। लामाको पनि क्यापेसिटी फरक हुन्छ। कोही चाहिँ खालि त्यो मृत्यु कार्यहरू गरेर चामल पोको पार्ने, पैसा पोको गर्ने लामा, कोही चाहिँ तपाईँको विश्वलाई काम लाग्ने कुराहरू पढ्दै विश्वलाई त्यो दिन्छ, सुन्नुभयो। यो धेरै धेरै लामो नजाउँ, समय छैन, होइन। मैले धेरै बोलिसकेको छु पहिले पनि। नेपालमा सर्वधर्मको महायज्ञ गर्ने मान्छे मै हो 2067 सालमा। सर्वधर्मको, मुसलमानलाई एक बेन्चमा, क्रिस्चियनलाई एक बेन्चमा, सनातन संस्कृति हिन्दू धर्मलाई एक बेन्चमा, बुद्धिस्टलाई एक बेन्चमा, पशुपतिमा 113 जना लामा राखेर पूजा गराएको नि मै हो, बुद्ध लामा भन्ने मै हो। सुन्नुहोस्, मैले सर्वधर्मको विषयमा कार्यक्रम गरेपछि राष्ट्रपति, प्रधानमन्त्री, परराष्ट्र मन्त्री सबैले सर्वधर्म जस्तै कुरा गरेर थाहा, धर्मको विषयमा पनि सर्वधर्म हो हाम्रो भनेर निकै फुक्नुभयो। म चुप लाएर बसेँ। अनि मेरो बुढीले भने कि तपाईँले गरेको काम त यिनीहरूले बोल्दो रहेछ भन्दै थियो मेरो बुढी चाहिँ, तपाईँले गरेको काम त यिनीहरूले बोल्दो रहेछ भन्दै मेरो बुढी चाहिँ, हो हो अब यस्तै हो, उनीहरूले धेरै पढेको छैन, आध्यात्मिक पढेको छैन, राजनीतिक पढेको छ, राजनीति पनि झोले राजनीति गरेको यिनीहरूले, त्यसले गर्दा त्यति राम्रो बोल्नु जान्दैन भनेर मैले उत्तर दिएँ मेरो बुढीलाई। अब सुन्नुहोस्, अब यहाँको विषयमा भनौँ। अब यो एसियामा पर्ने देश हो नेपाल। विश्वमा यस्तो किसिमको प्रकृति, यस्तो किसिमको माटो कुनै पनि ठाउँमा छैन विश्वमा। भारत पनि पर्छ फेरि आदि जस्तो, पुरै चाहिँ भारत पर्दैन, किनभने विश्वमा पशुपतिनाथ छैन, जर्मनमा छैन, फ्रान्समा छैन, अमेरिकामा छैन, लन्डनमा छैन पशुपतिनाथ हो। स्वयम्भूनाथ र बौद्धनाथ कहीँ पनि छैन। सुन्नुहोस्, एउटा कहाँ छ? इन्डियामा छ। कृष्ण भगवान जन्मेको मथुरामा, तपाईँहरूले पढ्नु भएको होला होइन। सिद्धार्थ गौतम बुद्ध भगवानले बुद्धत्व प्राप्त गर्नुपर्ने पहिला पहिला चल्दै आएको सनातन संस्कृति धर्म र पुरै आचार्य गरेर फेरि उहाँले दोहोऱ्याउनु भएर यो बोध भन्छ यसलाई, बुद्ध धर्म होइन, बोध। बोध भनेको के भने तपाईँको पाली भाषा पनि हो। पाली भाषामा बोध भन्नेले योभन्दा अगाडि कुरो पनि थाहा पाउने, अहिलेको कुरो पनि थाहा पाउने, मरेपछि के हुन्छ त्यो पनि थाहा पाउने, सबैको भन्नु सक्ने भएर त्यसलाई बोध भएको उहाँलाई। यस कुरा त्यो ज्ञान बोध भएपछि मात्र उहाँले बोध गया, बोध गया भने बौद्ध गया भन्छ नि, हो त्यो हो तपाईँको। त्यसले गर्दा बुद्धिस्टमा सिद्धार्थ गौतम बुद्ध भगवानको पहिलो जन्म चाहिँ यो नमबुद्धमा हो, यो काभ्रेको नमबुद्धमा। यता सुन्नुहोस्, त्यहाँ उहाँले 5वटा बगिनीको बच्चालाई उहाँको शरीर मासु खुवाएर बचाउनु भएपछि, लामो छ तर छोटो भन्छु म, बचाएपछि त्यो जन्म सिद्धि वा त्यो बोधिसत्व उहाँ कान्छो छोरा हुन्थ्यो, राजाको कान्छो छोरा हुन्थ्यो, भक्तपुरको राजा हो कि पाटनको हो कि काठमाडौँको मलाई थाहा भएन त्यो चाहिँ। त्यो गरेपछि उहाँले अर्को जन्म कहाँ लियो भने तपाईँको लुम्बिनीमा। लुम्बिनीमा जन्म लिएर उहाँले 35 वर्षको उमेरमा उहाँ जङ्गल बस्नु भएको हो र त्यहाँबाट उहाँले जुन यो सम्यक सम्बोधि ज्ञान प्राप्त गर्नुभयो, 6 वर्ष लाग्यो उहाँलाई पनि। हाम्रो यो अहिले यो मैत्रीजम, मैत्री मङ्गलम भनेर सम्बोधन गर्नुहुन्छ उहाँहरूले, हाम्रो गुरुहरूले मैत्री मङ्गलम। त्यो चाहिँ धर्मलाई पुरा मिलाएको शब्द हो यो मङ्गलम भनेको चाहिँ। खालि मैत्री राख्नु, एकदम नाता राख्नु राम्रो र राम्रो मात्रै काम गर्नुपर्छ, चित्त राम्रो राख्नुपर्छ भने मैत्री मङ्गलम हो। तर यो पनि एउटा बात हो। मैले के भन्छु भने मैत्री बात हो यो, बुद्धिज्म भने जस्तै मैत्री बात हो तपाईँको। त्यसले गर्दा सिद्धार्थ गौतम बुद्ध भगवान्ले भन्नुभएको थियो कि यो पृथ्वीमा अब यो बुद्धिस्ट धर्म, यो मैत्री धर्म संरक्षणको लागि चाहिँ तपाईँको मभन्दा पछाडि, मेरो 500 वर्ष पछाडि चाहिँ मभन्दा अर्को आउँछ भनेको थियो। उहाँ को भनेदेखि तपाईँको पद्मसम्भव, संस्कृत सनातन धर्मले पद्मसम्भव भन्छ, हामीले गुरु रिम्पोछे भन्छ। उहाँको जन्म चाहिँ फुलको थुङ्गामा भएको हो, आमाको पेटमा होइन। मानव प्राणीले जन्म लिँदाखेरिमा 4 किसिमले लिन्छ, सुन्नुहोस् है। एक आफै डाइरेक्ट आउन सक्ने जन्म, अर्को गर्भमा आमाको पेटमा, अर्को फुलको थुङ्गामा। यसरी 4 किसिमले जन्म लिन्छ प्राणीले। प्राणी त प्राणी नि, कुकुर पनि प्राणी, साँप पनि प्राणी, प्राणी त प्राणी नि, राई पनि प्राणी, तमाङ पनि प्राणी, बाहुन पनि प्राणी, खत्री पनि प्राणी, अब दलित पनि प्राणी। तर पहिला गरेको पुण्यको कर्मले मात्रै राम्रो ठाउँमा जन्म लिन्छ भन्ने चाहिँ शास्त्रमा लेखेको छ। यो लाखौँ वर्ष अगाडिको शास्त्रमा। यो शास्त्र एमालेको विधान होइन, यो शास्त्र काङ्ग्रेसको विधान होइन, यो शास्त्र माओवादीको विधान होइन, सुन्नुभयो? यो शास्त्र लाखौँ वर्ष अगाडि लेखेको कुराहरू हामीले पढ्नुपर्छ, अनि मात्र पण्डित हुन्छ, अनि मात्रै लामा हुन्छ। यो शास्त्र एउटा मात्रै पढेर त्यो पण्डित हुँदैन। मैले भन्ने खोजेको कुनै पनि महापण्डितले बुद्धिज्म अध्ययन गरेन भने ऊ पण्डितै हुँदैन। कुनै पनि लामाले संस्कृत धर्मको जुन अध्ययन गरेन भने त्यो लामै हुँदैन। त्यसैले गर्दा तपाईँहरूलाई भन्नु खोजेँ कि मैले अघि पनि भने, हामीले यो माटोमा बहुजन, बहुसंस्कृति, बहुधार्मिक, बहुवर्ण, कोही कालो वर्णको रौँ बढी भएको जिउ, भाषा फरक, धर्म फरक, विश्वमा सबभन्दा फरक किसिमको माटो यही हो नेपाल, सुन्नुभयो? अब अहिले धेरै कुरो गर्नै परेको छैन। तपाईँहरूले प्रश्न गरे सरकारले के गर्यो, न्यायाधीशले के गर्यो भन्नुभयो होला, भन्नुभयो तपाईँहरूले के गर्यो न्यायाधीशले? तपाईँको अन्याय गर्यो, उहाँलाई बढी प्रेस होला, कतैबाट प्रेस आयो होला न्यायाधीशलाई। जिल्ला न्यायाधीश हो त्यो, ठुलो न्यायाधीश पनि होइन। जिल्ला न्यायाधीशले गरेको निर्णय उच्चले बदर गर्छ, यो सुनिराख्नुहोस् तपाईँहरूले। डिस्ट्रिक्ट कोर्टले गरेको निर्णय उच्च अदालतले फाल्न सक्छ। उच्च अदालतले निर्णय गरेको, दुईटाले गरेको निर्णय तपाईँको हाइकोर्टले फाल्छ, सर्वोच्चले फाल्छ। यो कुरो चाहिँ याद गर्न तपाईँहरूलाई थाहा होला, यो वकिल त त्यसै थाहा हुन्छ, तैँले पत्रकारले थाहा पाउनु पऱ्यो। त्यसैले गर्दा गुरुले 8 होइन कि 10 वर्ष 20 वर्ष तोके पनि त्यो केही पनि होइन, त्यो तोकिरहे मात्रै हो, उसको काम गऱ्यो गयो। कहाँको त्यो कुन जिल्ला? सर्लाही होइन, सर्लाही न्यायाधीश कुन थियो त्यहाँ, उहाँको काम गरे गयो।
त्यो ठिक ठुलो कुरा होइन। गुरु कुनै होइन, गुरु कुनै यो गुरु कुनै। अघि पनि भने मैले, सिद्धार्थ गौतम बुद्ध भगवान्ले मभन्दा 500 वर्ष पछाडि यस्तो मान्छे आउँछ पृथ्वीमा भन्नुभएको छ। त्योभन्दा पछाडि चाहिँ तपाईँको मैत्रेय बुद्ध आउँछ भनेर भनेको छ शास्त्रमा है। फेरि यो मैले बोलेको होइन, पढ्नुपर्छ। तर अहिले नेपालको टिबेटन बुद्धिस्टले के बोल्यो भने अस्ति जुन यो संसारमा मैत्रेय बुद्ध आउला चाहिँ 2500 वर्ष बाँकी छ, वा होइन, राम बहादुर बंजन होइन भन्यो। सुन्नुभयो, मैले हेरिरहेछ। यति यो मैत्री बुद्धले उहाँले यहाँको ब्राह्मणको कोखमा, आमाको कोखमा जन्मेको भए विश्वको टप हो भनेर भन्थ्यो। सुन्नुभयो, यो गुरु विश्वको टप पनि हो। किनभने रामले तपस्या गरेको 12 वर्ष, लक्ष्मणले तपस्या गरेको 14 वर्ष, सिद्धार्थ गौतम बुद्धले तपस्या गरेको 14 वर्ष, 6 वर्ष, उहाँले पनि 6 वर्ष गरेको हो। यो कुरो मैले बोलिसकेको छु, अस्ति हेर्नुभयो भने तपाईँहरूले, म दोहोऱ्याउन चाहन्न, तैपनि नयाँ सञ्चारकर्मी आउनुभएकोले बोलेको मैले। भने सिद्धार्थ गौतम बुद्ध भगवान्ले विवाह गरेर आफ्नो राजा बाउलाई पुत्र दिएर सारा गृहस्थमा मुसिएर 35 वर्षमा उमेरमा, छिप्पेको उमेरमा उहाँ छिर्नु भएको हो जङ्गल बुद्धत्व प्राप्त गर्नलाई। तर राम बहादुर बंजन उहाँ जुन योगी उहाँ छिर्नु भएको तपाईँलाई थाहा छ? कति कति उमेरमा? छिप्पेको उमेर हो त्यो, 11-12 वर्षमा छिरेको उहाँ। सुन्नुभयो? त्यसैले गर्दा उहाँभन्दा पनि पावरफुल हो। तर बाटो एउटै हो, बुद्धिस्ट र यो तपाईँको यो मैत्री धर्म, मैत्री बुद्धिस्ट एउटै हो। उहाँभन्दा नि चोखो भएर उहाँले कार्य गर्नुभएको हो। उहाँभन्दा नि चोखो भएर, उहाँ त जुठो भयो नि, बिहे गर्नुभयो नि उहाँले गर्नु पर्यो नि होइन, सिद्धार्थ गौतम बुद्ध भगवान्ले भने यो चाहिँ यो कुरो यहाँनिर छ। अझ म तपाईँको अरूमा जान्छु। अब नेपालको विषयमा, नेपालको कानुनको विषयमा के भन्ने? जुन भ्रष्टाचारी बढी गर्छ त्यही अख्तियारको प्रमुख हो। पार्टीले सिफारिस गर्छ अदालतमा तपाईँको यो एमालेको 2टा न्यायाधीश, काङ्ग्रेसको 3टा, माओवादीको एउटा गरेर निर्णय गर्छ। अनि यहाँ न्याय पाउँछ? तपाईँहरूलाई सोध्नु भयो प्रश्न, मलाई कानुन अलिक थाहा छ। फेरि तपाईँको पञ्चायतकालको कानुन पढेको वकिलहरूले यो तपाईँको गणतन्त्रको कानुन कसरी पढ्यो होला, कसरी व्याख्या गर्यो होला? यहाँनिर छ समस्या, दफा नम्बर यहाँ कसरी समस्या। मैले यो कुरो भनेपछि अदालतमा गएर मेरो पनि मुद्दा परेको थियो, अरूको मुद्दा मैले हेरिदिएको थियो। तपाईँहरू वकिल कालो कोट लगाएर हिँड्नुहुन्छ, तपाईँहरूले पञ्चायतकालमा लेखेको दफा नम्बर वकालत गर्दैछ। यो गणतन्त्र आएको जुन वकालत चाहिँ कहिले पढ्नुभयो? किताब चाहिँ कहिले पढ्छ? यति मोटो मोटो किताब पढ्यो तपाईँले भन्दा छैन लामाजी यस्तै हो, मिलाउने हो लामाजी यस्तै हो भने ए हो भनेर भने मैले भने एउटा कुरा अब तपाईँहरूलाई चाहिने कुरो म भन्छु, यदि यो धर्मलाई अन्तर्राष्ट्रिय शक्ति यहाँको उच्च टेबुलले दमन गरेर दमन हुँदैन, हुँदैन यो कुनै हालतले हुँदैन यो। हेर्नुहोस्, किनभने संसारमा बस्ने मान्छे सबैले हेरिरहेछ। मैले अघि पनि भने कि तपाईँको योगी महायोगी, योगी मध्येमा महायोगी आफ्नो नेपालको देशको माटोमा जन्मेदेखि गर्व गर्ने ठाउँमा मुद्दा लगाउने, विदेशीको कुरा सुनेर, दक्षिणपन्थी र पश्चिमपन्थीको कुरा सुनेर, उत्तरपन्थीको कुरा सुनेर तपाईँको मुद्दा लगाउने गुरुलाई मैले अघि पनि तपाईँहरूलाई दफा नम्बर कति लगायो भनेर सोध्ने हो नि तपाईँको, त्यही सोध्नुहोस्, तपाईँलाई थाहा छ, छर्लङ्ग छ। जुन भ्रष्टाचार गर्छ त्यही अख्तियारको प्रमुख हुन्छ। न्यायाधीशको कुरा मैले तपाईँलाई भनिहाल्यो, कोर्टको कुरा मैले भनिहालेँ होइन, यस्तो ठाउँमा न्याय पाउनु। तर एउटा कुरा भन्छु, पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्ने बेलामा मगर कमान्डर थियो, बुझ्नुभयो? मगर कमान्डर थियो। पहिलो मारेको पनि मगर राजै हो, चेपे खोलामा, गोर्खामा चेपे खोलामा राति मारेको पहिला। त्यतिखेर कमान्डर तपाईँ पृथ्वीनारायण शाह त यत्रो थियो नि त, जिउ त सानो पातालो लिङरिङ्ग परेको थियो नि त। उहाँले लडेको हो त्यो हो, उहाँले भिजन बनाएको, लड्यो त मगर लडेको, तामाङ लडेको, तपाईँको गुरुङ लडेको, मलाई थाहा छ यो कुरा।
यदि मध्येमा लड्दै लड्दै गएर सिद्धियो, यो लामो छ कहानी, तपाईँलाई पढिसकेको छ। तर एउटा कुरो त्यहाँनिर लुकेको छ, नेपालको तामाङ जातिलाई पिउन पनि दिन्न, तपाईँलाई थाहा छ नि यो, नभए सोध्नुहोस् हजुरबाउले गएर, अहिले पो दिन्छ। के भएछ भनेदेखि यो 24 राज्य एकीकरण भएपछि राम्रो पार्टी दिएछ पृथ्वीनारायण शाहले। पृथ्वीनारायण शाहले राम्रो पार्टी दिएछ तपाईँको, राम्रो पार्टी दिएपछि ल भन तपाईँहरू कमान्डरजीहरू को कसले के के गरेको, के के इच्छा छ, तपाईँहरूलाई के के चाहियो ल भन्नुहोस्, के के गरौँ मैले भन्दाखेरि सबैले कसैले के भन्यो, कसैले के माग्यो, राईले के माग्यो, राईहरू आएन बिचरा, राईहरूले 25सम्म घोडा टेकाएको हो, राई लिम्बूले 25सम्म घोडा टेकाएको हो यो सरकारलाई, यो राजालाई तपाईँको। अनि तामाङले चाहिँ के भनेछ, के चाहिन्छ भन्दा आ होइन खानु पनि पार्टी दिएको, ठुलो पार्टीमा खाएन तामाङले। मैले फलाना उसमा नुवाकोटमा फलाना राजा मैले मारेको, फलाना ठाउँको मतुवाली राजा मैले मारेको भनेर यहाँ उसले तामाङले भनेछ। अब सबै मार्यो, हामीले मार्यो, तपाईँ राजा भयो, अब म चाहिँ तपाईँ मारेर राजा हुन्छु भनेर भनेछ तामाङले तपाईँको। त्यहाँदेखि त्यो शब्दले गर्दाखेरि पृथ्वीनारायण शाहले यो जात यो ब्लड भएको मान्छे डेन्जर हो भनेर अहिलेसम्म पनि तामाङले पिउन पनि जागिर दिएन। यो कुरो सुनिरहेको छ तपाईँहरूले, त्यो भएको हो। त्यसैले गर्दा सिद्धार्थ गौतम बुद्ध भगवान्ले बुद्धिज्म ल्याउने बेलामा कति पण्डितको तपाईँको पसल सुक्यो होला ल भन्नुहोस्। सिद्धार्थ गौतम बुद्ध भगवान्ले बुद्धत्व प्राप्त गरेर बुद्धिज्म ल्याउँदाखेरि कति चाहिँ धर्मको पसल सुक्यो होला, कति डरायो होला महापण्डितहरू, त्यतिखेरको पण्डितहरू तपाईँको। अहिले भएको पनि यो पनि यही भएको हो, अहिले उहाँलाई जुन भएको पनि यही भएको हो तपाईँको। अब टिबेटियन बुद्धिस्ट कहाँ जाने होइन, महापण्डितहरू कहाँ जाने, हेर्नुहोस् यहाँ दुनियाँ छ, यहाँ पसल छ। त्यसैले गर्दाखेरि उहाँमाथि भएको आरोप यो हो, तर हाम्रो विचारमा त्यो हो। तर उहाँले पृथ्वीमा जुन जन्म लिएर गर्नुपर्ने कार्य, भोग्नुपर्ने कष्ट विषयमा उहाँलाई पनि थाहा हुन्छ, हामीलाई भन्दा बढी उहाँलाई पनि थाहा हुन्छ। त्यसैले गर्दाखेरि आत्तिनुपर्ने कुरा केही पनि छैन। तपाईँहरूले हाल्यो राम बहादुर बंजनलाई, हालेछ नि, हालेछ नि 10 वर्ष भन्दा उसले उसलाई भन्छ, उसले उसलाई भन्छ। अब मैले अघि पनि भने यो हाइकोर्टले हालेपछि मात्रै हाल्यो, हाइकोर्टले पनि त तपाईँको इन्टरनेसनल कोर्ट छ नि त। हाइकोर्टले जब सर्वोच्चले हाल्यो भने ल अन्याय भयो, अब धर्मगुरुप्रति महायोगीमाथि बोधिसत्वमाथि अन्याय भयो, अब के गर्ने भन्दा सिर्फ सडकमा जाने हो। हो त्यतिखेर चाहिँ सर्वोच्चले पनि हाल्यो भने चाहिँ उत्रे हुन्छ, सब उत्रिनु पर्ने हुन्छ, उत्रिनु पर्छ। अहिले उत्रेर काम छैन। अहिले उत्रेर हाइकोर्टले जब तक हाइकोर्टमा पुग्दैन, उच्च अदालतको निर्णय आउँदैन, तपाईँहरू शान्त भएर, हामी शान्त भएर बस्नुपर्छ। शान्ति अँगालेर बाँच्नुपर्छ। शान्ति अँगालेर बाँच्नु नै सुखको अनुभव हुन्छ रे। शान्ति अँगालेर बाँच्नु नै सुखको अनुभव हुन्छ भनेर चाहिँ भगवान् बुद्धले भन्नुभएको छ। जब तक उच्च अदालतको निर्णय र सर्वोच्चको निर्णय नआइकन क्रान्ति गर्ने, ढुङ्गा हान्ने यो कुरो चल्दैन, नगर्नु भयो हुन्छ मेरो विचारमा चाहिँ, होइन? आफ्नो तर्क हो यो, मेरो तर्क यो हो। अहिले जिल्ला जिल्लामा गाउँ गाउँमा राम बहादुर बंजनलाई हालेछ नि 10 वर्ष भन्छ, कोहीले तामाङ भाषामा भन्छ, कोहीले बाहुन भाषामा भन्छ, शब्दमा होइन। म सुन्दा सुन्दा वाक्कै लागिसक्यो, त्यसलाई थाहै छैन। सर्वोच्चले हाल्नु पऱ्यो नि, सर्वोच्चले हाल्यो भने इन्टरनेसनल कोर्टमा जान्छ। इन्टरनेसनल कोर्टमा पनि पश्चिमी र पूर्वीयको त्यहाँ पावर लगायो भने यहाँ तपाईँको अर्कै हुन्छ, यसको परिणाम अर्कै हुन्छ। ल हेरिराख्नुहोस्, त्यसमा हामी पनि लाग्छु, हामी जस्तो मान्छे पनि लाग्छ, हामीसँग पनि डिजाइन छ, हामीसँग पनि आर्ट छ, हामीसँग पनि शक्ति छ, हामीले पनि इतिहास पढेको छ, सबै धर्मको इतिहास पढेको मान्छे हो। हामी जस्तो लागेपछि वार र पार हुन्छ। त्यसैले गर्दा शान्तपूर्वक रहनु हुन म अब यो अवसर दिनुभएकोमा अध्यक्षज्यू, केन्द्रीय कमिटीको साथीहरूलाई, गुरुहरूलाई सबैलाई मेरो तर्फबाट नमस्कार भन्दै, मैत्री मङ्गलम भन्दै, मैत्रीवाद जिन्दाबाद भन्दा म छुट्टिन चाहन्छु। धन्यवाद।